आन्दोलन क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा यो सरकार सम्बद्ध दोषीहरू उप सख्त कानुनी कारवाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ।
पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु।
पासपोर्ट रोक्का भनेको के हो?
र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
सुरक्षा थ्रेट बढेको छ है, धम्कीहरू आइरहेछन्, धम्कीहरू आइरहेछन्, धम्कीहरू आइरहेछन्।
धन्यवाद। हस् हस्, धेरै होइन, अब धम्की त के हुन्छ भने सरकारमा आइसकेपछि धम्कीहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यही भएर यहाँहरूलाई जानकारी नै छ यो सरकार विशेष परिस्थितिमा विशेष भूमिकाको लागि खास गरेर निर्वाचन समयमा फागुन 21 मा गर्नको लागि, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नको लागि र जुन जनधनको क्षति जेनजी आन्दोलनको क्रममा भएको छ त्यसको निष्पक्ष अनुसन्धान गरेर कारबाहीमा अगाडि बढाउनको लागि भएकोले अरू बाँकी चुनौतीहरू सामना गर्नकै लागि यो सरकार आएको कुरा यहाँहरूलाई अवगतै छ र यहाँहरू सबैको साथमा यो सरकारले राम्रोसँग सामना गर्छ भन्ने पनि म विश्वास।
यो अनलाइन दर्ताको एउटा प्रावधानलाई चाहिँ तपाईँहरूले एउटा पुरानै अवस्थामा लिनुभयो। सरकारको नीति तथा कार्यक्रम र बजेटमा सबै मिडियालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनिएको थियो। त्यो निर्णयको विषयमा मन्त्रालयले अथवा तपाईँहरूले के गरिरहनु भएको छ?
अब आज चाहिँ मैले तपाईँहरूलाई यो मन्त्री परिषदको निर्णय सुनाएँ र यो मन्त्री परिषदको निर्णयमा मिडियासँग सम्बन्धित खास गरेर धेरै अनलाइन सञ्चार माध्यमले म खास गरेर मन्त्रीमा नियुक्त भएर आए लगत्तै अनलाइनको दर्ता र नवीकरणको कुरा एकदमै उठाउनु भएको कारणले गर्दाखेरि यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले यो म सहभागी भएको यो मन्त्री परिषदको पहिलो बैठक हो। त्यसकारण पहिलो बैठकमा नै यसलाई पहिलो प्राथमिकता राखेर हामीले अनलाइन दर्ता र नवीकरण जुन एकदमै साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका छौँ मन्त्री परिषदबाट। र तपाईँले उठाएको कुरा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुराहरू चाहिँ सम्भवतः यसलाई फेरि अगाडि बढाउने कुराहरूमा म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट छलफललाई अगाडि बढाउँछु। थप निर्णयहरू अब केही समय पुऱ्याउँ। हस् हस् हजुर।
मन्त्रीजी, मेरो एउटा मात्र प्रश्न, एउटा प्रश्न मात्र मन्त्रीज्यू, आम नागरिकले जे चाहिरहेछ त्यो भइरहेको छैन, किनकि उहाँले चाहनु भएको चाहिँ न्याय हो, जस्टिस हो। 74जना मान्छे मरेको छ, मन्त्री परिषदले त्यसबारे किन छलफल गरिरहेको छैन? तत्कालीन सरकारले कारवाहीको दायरामा किन ल्याउन सकेको छैन? तपाईँले जुन पासपोर्टको चाहिँ रोक्ने कुराहरू गरिराख्नु भएको थियो, त्यो के हो? त्यो वास्तविक कुरा हो कि होइन? अझ पनि खुलेआम हिँडिरहेका छन् ती दलहरू, ती पार्टीका नेताहरू दबाब दिइरहेका छन्, धम्की दिइरहेका छन्। मन्त्री परिषद त्यति बेला निरीह छ, अन्तिम सरकार निरीह छ, आम जनताले कसलाई गुहार्ने अब ठ्याक्कै भनिदिनुहोस्।
सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनकै क्रममा आज भन्नुभएको छ कि सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार कठोर रूपमा प्रस्तुत हुनेछ र त्यसको लागि कार्य प्रारम्भ गरिसकेको छ र तपाईँले भनेको जस्तो जो जो दोषी छन् उनीहरू कारबाहीको बाट उन्मुक्ति पाउन सक्दैनन्। र जुन रूपमा तपाईँले अहिले कुरा उठाउनुभयो पासपोर्ट, राहदानी रोक्का लगायतको कुराहरू राज्यका संयन्त्रहरूले यसमा अनुसन्धान गरिरहेको कुरा चाहिँ तपाईँलाई म अवगत गराउन चाहन्छु। एक, नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। त्यस्तै अर्को निर्णय रहेको छ, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई, यसमा चाहिँ भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को तेस्रो निर्णय छ, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यसमा खास गरेर सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै गरेर अर्को रहेको छ, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसमा म अलिकति थप स्पष्ट पार्न चाहन्छु, जुन अनलाइनको दर्ता र नवीकरणको चाहिँ इस्यु उठिरहेको थियो र जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने जुन झन्झट थियो त्यो अब अन्त भएको छ र अब अनलाइन दर्ता तथा नवीकरण सूचना विभागबाटै हुने म जानकारी गराउँछु। र यो चाहिँ खास गरेर तपाईँहरू सबैको मागलाई पनि ध्यानमा राख्दै यो निर्णय भएको हो, यो जानकारी गराउँछु। र अन्तिममा नेपाल सरकारको प्रवक्तामा सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय भएको छ र अन्य बाँकी निर्णयहरू थुप्रै निर्णयहरू छन्, त्यो निर्णय चाहिँ भोलि दिउँसो 3 बजे सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यहाँहरूलाई उपलब्ध गराइनेछ। धेरै धेरै धन्यवाद।
यस जटिल परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानुनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ। 18 वर्ष मुनि पुगेका जेनजी युवा पुस्तालाई मताधिकार प्रदान गर्ने र मतदाता नामावली अद्यावधिक गर्ने गरी विद्यमान निर्वाचन कानुनलाई अध्यादेशको माध्यमबाट संशोधन गरिसकिएको छ। रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकहरूलाई विदेशबाट समेत आगामी निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको मर्यादित रोजगारी तथा तिनका हकहितको संरक्षण एवं गैर नेपाली नागरिकहरूले उठाएका संविधान सम्मत मागहरूप्रति वर्तमान सरकार सकारात्मक रहेको छ। प्रतिनिधि सभाको आगामी निर्वाचनमा उत्साहका साथ भाग लिन र युवा पुस्ताको परिवर्तनको आकांक्षाको प्रतिनिधित्व गर्न सक्ने योग्य जनप्रतिनिधिको चयनका लागि आगामी निर्वाचनमा सहभागी हुन म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। स्वतन्त्र, भयरहित तथा निष्पक्ष निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनैतिक दल, नागरिक समाज, सञ्चार जगत तथा सम्बद्ध सबै सरोकारवालाहरूलाई सक्रिय सहभागिताका लागि समेत आह्वान गर्दछु। निर्वाचन सम्पन्न हुनका लागि शान्तिपूर्ण वातावरण कायम हुन जरुरी छ। तसर्थ मुलुकका सबै भौगोलिक क्षेत्रमा बसोबास गर्नुहुने दिदीबहिनी तथा दाजुभाइलाई धैर्यताका साथ शान्तिपूर्ण वातावरण कायम।